नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज दुध पोखरी चेपे हाइड्रोपावर कम्पनीले आइपीओ निष्कासन गर्नका लागि नियामक निकाय नेपाल धितोपत्र बोर्डसँग अनुमति मागेको छ। यो भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। दुध पोखरी चेपे हाइड्रोपावर कम्पनी एउटा जलविद्युत कम्पनी हो र दुध पोखरी चेपे हाइड्रोपावर कम्पनीले पहिलो पटक आइपीओ जारी गर्नका लागि नियामक निकाय नेपाल धितोपत्र बोर्डमा अनुमति मागेको छ र दुध पोखरी चेपे हाइड्रोपावर कम्पनीले आइपीओ निष्कासन गर्नका लागि अनुमति मागेको छ। यसले चाहिँ रु 100 को अङ्कित दरमा आइपीओ निष्कासन गर्नका लागि नियामक निकाय नेपाल धितोपत्र बोर्ड सेबनलाई अनुमति मागेको थियो र नेपाल धितोपत्र बोर्डमा निवेदन दिएको छ र बोर्डको अनुसार कम्पनीले यही माघ 20 गते नै निवेदन दिएको भए पनि बोर्डले हाल मात्र आफ्नो वेबसाइटमा मार्फत उक्त जानकारी सार्वजनिक गरेको छ। कम्पनीले चाहिँ 20 करोड 20 लाख रुपियाँ बराबरको आइपीओ निष्कासन गर्नका लागि नियामक निकाय नेपाल धितोपत्र बोर्डमा अनुमति मागेको थियो। यसले 20,20,000 किता साधारण सेयर निष्कासन गर्नका लागि अनुमति मागेको छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ भने नियामक निकाय नेपाल धितोपत्र बोर्डबाट अनुमति पाए पछाडि कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि र वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि आइपीओ पहिलो चरणमा जारी गर्नेछ भने उक्त आइपीओ बिक्री गरेर बाँडफाँड गरिसके पछाडि दोस्रो चरणमा भने आम सर्वसाधारणका लागि आइपीओ बिक्री खुल्ला गर्ने कम्पनीले जनाएको छ। यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोस्। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।